नमस्ते सम्पूर्णमा अनि स्वागत छ मेरो मनको कुराको भिडियोमा। र आज म मनमा लागेको कुरा बनाउन गइरहेको छु, जुन हिजो जनकपुर जनकी मन्दिरमा जुन घटना घटियो र त्यसको बारेमा केही मनमा लागेको कुराहरू यहाँ राख्नेछु र कुनै पनि व्यक्तिलाई दोष नदिइकन है, अनि भिडियोमा रहिरहनु होला। र यो मेरो नितान्त कुरा राख्नेछु र यसमा केही गल्ती भयो भने म पहिला नै क्षमा चाहन्छु। र मेरो मनको कुराको भिडियोमा तपाईहरुले पाउनेछ हाँसो आँसु अनि खुसी अनि दुखी, उकाली ओह्राली अनि बन्ज्याङ चौतारी, वारीपारी, खेतबारी, हिमाल पहाड अनि स्वदेशदेखि विदेशसम्मको यात्रा अनि विदेशमा रहेर सुख दुःख अनि त्यहाँको बसाइँ अनि कमाइ, त्यसकै सेरोफेरोमा हुनेछ मेरो मनको कुराको भिडियो। अनि बीचबीचमा यसरी देशमा के घटना घटेको रहेछ भनेर त्यसलाई म हेरेर अनि त्यसको बारेमा पनि आफ्नो मनमा लागेको कुराहरू राख्नेछु। र यसमा कुनै पनि व्यक्तिलाई दोष नदिइकन म आफ्नो विचार धारणा मात्र तपाईहरुमाझ सेयर गरेर पुर्याउने कोसिस गर्छु र त्यो पनि यो कफीको चुस्कीमा। र मनको कुराको भिडियो सबैजनाले मन पराइदिनु भएकोमा त्यसको लागि मनैदेखि धन्यवाद दिन चाहन्छु। र आजको विषयवस्तु छ हिजो जुन जनकपुरमा जनकी मन्दिरमा उहाँ हाम्रो माननीय हर्क साम्पाङज्यू दर्शनको लागि जान एकदम तयारी भएको चाहिँ देखेँ र त्यहाँ उहाँलाई चाहिँ प्रवेश निषेध गरेको चाहिँ मलाई एकदम दुःख लाग्यो। अब त्यहाँ सरस्वती पार्टीका कार्यकर्ताहरूलाई लखटेको भिडियोहरू पनि देखेँ र एउटा ठुलो आरोप पनि लगाएको देखेँ, हर्क साम्पाङ गाई काटेर खाने पास्टर भनेर। यो चाहिँ मैले बोलेको होइन, फेरि भिडियोमा त्यही देखेँ, त्यही मैले विश्लेषण गर्दैछु। अनि यो भिडियोहरू मैले छापछापी पाएपछि मेरो मनमा चाहिँ अलिकति दुःख लाग्यो। हाम्रो देशमा त स्वतन्त्र होइन, धर्मनिरपेक्ष होइन, जुन धर्म माने पनि हुने होइन र। अनि किन फेरि एक अर्काको धर्मलाई चाहिँ तँ तर म दोष गर्ने, त्यो चाहिँ एकदम दुःख लाग्यो है। यसरी व्यक्ति तोकेर दुर्व्यवहार गर्नु मलाई चाहिँ ठिक लाग्दैन, किनभने न त हर्क साम्पाङले गाई काटेको कुनै पनि प्रमाण अहिलेसम्म यदि पाएको हो भने किन चाहिँ उहाँलाई मुद्दा लगाएन? त्यो एउटा पाटो हो होइन र। अनि अर्को भनेको जनकपुर जनकी मन्दिर, त्यहाँ त सबैजनालाई प्रवेश गर्ने पाउने होइन र, मलाई त त्यस्तो लाग्छ। अब हिजोको जुन घटनाले त्यहाँ जनकपुर जनकी मन्दिरमा जनकधाममा अनि त्यहाँ त हिन्दू मात्रै प्रवेश गर्ने पाउने भयो नि त। अब त्यस्तो हो भने त त्यहाँ अब पुरै अब कति मिटरदेखि नै बार लगाएर चाहिँ त्यहाँ निषेध गर्नुपर्ने अवस्था आयो नि त हिजोको घटनाले है। मेरो मनमा चाहिँ त्यस्तो लाग्यो। अब गैर हिन्दूलाई त्यहाँ प्रवेश निषेध गर्ने हो भने उहाँहरूलाई मात्रै होइन, सबैलाई प्रवेश निषेध गर्नु पर्यो क्या। भोलि म त्यहाँ पुग्यो भने पनि मलाई पनि प्रवेश निषेध।
मन्दिर त सबैको साझा होइन र? मन्दिर, गुम्बा, चर्च, मस्जिद कहिलेकाहीँ हाम्रै नेपालमा हुन्छ क्या अनौठो घटनाहरू, दुःख लाग्छ क्या। जुन मैले हिजो देखेँ नि, मैले मात्रै होइन सबैले देखेको छ माननीय हर्क सम्पाङज्यूमाथि र उहाँको कार्यकर्तामाथि जुन दुर्व्यवहार गर्नुभएको छ नि जनकपुरमा, त्यो घटनाले चाहिँ मेरो मनमा कस्तो कस्तो लाग्यो क्या। कस्तो लाग्यो भने पहिला जनयुद्ध भएको थियो 10 वर्ष, अब यस्तै गर्दै जाने हो भने भोलि गएर धार्मिक युद्ध पो हुन्छ जस्तो पनि कहिलेकाहीँ त्यस्तो लाग्छ क्या। त्यो चाहिँ मेरो नितान्त है, फेरि यहाँ मैले कसैले पनि दोष दिएको छैन, तर जुन हिजोको घटनाले नि मनै कटक्कै खायो क्या। हाम्रो देश नेपाल सबै जात जाति धर्म लिङ्ग नछुट्याइकन मिलेर बस्दै आएको, तर पछिल्लो समयदेखि चाहिँ अलिकति समाज चाहिँ अलिकति कस्तो अर्कै वेमा गएको जस्तो देखेँ क्या। हाम्रो समाज कता जाँदैछ मैले त बुझ्नै गाह्रो भयो। कतै तपाईँहरूले बुझ्नुभयो भने कमेन्टमा लेखिदिनु होला है। मन्दिरभित्र चाहिँ देउतालाई पुज्ने अनि बाहिर चाहिँ मान्छेलाई कुट्ने, अनि मन्दिरभित्र चाहिँ अगरबत्ती जलाएर पूजा गर्ने अनि बाहिर चाहिँ ढुङ्गा मुढा गर्ने। यो चाहिँ अलिकति मलाई मात्रै होइन सारा नेपालीलाई अलिकति जुन हिजोको घटनाले एकदम मनमा केही चोट परेको छ। अब यस्तै तरिका गर्दै जाने हो भने भोलि गएर धार्मिक युद्ध हुन सम्भावना देख्छ क्या कहिलेकाहीँ। तर भगवान् जाने त्यस्तो चाहिँ नहोस्, किनभने हामी सबैजना मिलेर बसेको देश हो, सबै धर्म आफ्नो आफ्नो तरिकाले मानेर बसेको देश हो। र यसो राम्रोसँग निहालेर हेर्दा पछिल्लो समयदेखि चाहिँ अलिकति धर्मको बारेमा पनि आवाज उठाएकै छ। राजनीतिको त झन् कुरै नगर, हरेक ठाउँमा राजनीति घुसाएकै छ। अब म एउटा भिडियो क्लिप्स राख्न गइरहेको छु हिजोको घटनाको बारेमा। अब भिडियो हेर्नु होला।
छिर्न दिँदैनौँ। गाई खाने व्यक्ति हामी छिर्न दिँदैनौँ। गाई खाने व्यक्ति हामी छिर्न दिँदैनौँ। दिँदैनौँ।
हर्क सम्पाङले गाई काटेर खाएको भनेर कहीँ प्रमाण छ? अब यो नारा देख्दा हर्क सम्पाङ मात्रै होइन, सम्पूर्ण श्रम संस्कृति पार्टीमाथि नै यो आक्रमण गरेको जस्तो चाहिँ मैले फिल गरेँ। किनभने श्रम संस्कृति पार्टीमा हर्क सम्पाङज्यू मात्रै छैन नि त, त्यहाँ राई लिम्बू मात्रै त छैन नि, क्षेत्री बाहुन सम्पूर्ण जात जाति मिसिएको चाहिँ देखेँ। अनि मधेसबाट पनि श्रम संस्कृति पार्टीमा उठेको छ, श्रम संस्कृति पार्टीमा जोइन छ। अनि यो हिजोको घटनाले चाहिँ अब हर्क सम्पाङज्यूले चाहेको भए त्यहाँ ठुलो नै धन्दा हुन्थ्यो, तर अलिकति उहाँ एकदम कुल, भोलि झन् ठुलो समस्या हुन्छ भनेर उहाँ एकदम रिल्याक्स गरेको चाहिँ मैले फिल गरेँ। तर यसरी चाहिँ होला, अब राजनीति नमिल्ला, सोच नमिल्ला, व्यवहार नमिल्ला, तर त्यसो भन्दैमा मन्दिरमा दर्शन गर्न आउने व्यक्तिलाई त दुर्व्यवहार गर्नु भएन नि, हो कि होइन? त्यो त भगवानको घर हो नि त मन्दिर। झन् जनकी धाम विश्वले चिनेको ठाउँ हो नि त। अनि नेपालीले नै नेपालीलाई त्यहाँ त्यस्तो दुर्व्यवहार गर्नु त कतिको जायज होला? कि त अब त्यहाँ गैर हिन्दूलाई प्रवेश निषेध गर्ने हो भने त पुरा त्यहाँ सिक्युरिटी सिस्टम राख्नु पर्यो नि त। हरेक टाइम आइडेन्टिटी अनि धर्म चेक गरेर मात्रै हिन्दूलाई मात्रै छिर्नु पाउने बनाउनु पर्यो नि त, हो कि होइन? मलाई त त्यस्तो लाग्यो जुन हिजोको घटनाले। तपाईँहरूलाई के कस्तो लाग्यो? मैले त रातभरि सोचेँ किन यस्तो गर्छ होला नेपालमा, किन हुन्छ होला, कहिले के काण्ड हुन्छ, कहिले के काण्ड हुन्छ। अबको यो 5 वर्ष पनि यसरी नै बितिन्छ जस्तो लाग्छ क्या। जहिले पनि देख्छु सडकमा आन्दोलन गरेको मात्रै। अब हिजो जनकपुरमा त्यत्रो ठुलो आन्दोलन, अब त्यहाँ कतिजनाको काम बित्यो होला, कतिजना के व्यापार व्यवसाय ठप्प भयो होला, हो कि होइन? नेपालमा सबै धर्म मान्नेहरू छ, मुस्लिम छ, हिन्दू छ, बुद्धिस्ट छ, क्रिस्चियन छ, किराँत छ, सिख छ, हो कि होइन? अर्को एउटा भिडियो क्लिप्स राख्न गइरहेको छु। यसरी त्यहाँको लोकल पिपलले मन्दिरमा आउनेहरूमाथि दुर्व्यवहार गर्नु भनेको एकदम दुःख लाग्दो कुरा हो। त्यो मन्दिर त सबैको साझा हो नि, होइन र? कसैको व्यक्तिको नाममा त छैन होला, मलाई त त्यस्तो लाग्छ। व मन्दिरमा आउनेहरूलाई स्वागत गर्नुपर्ने ठाउँमा दुर्व्यवहार गर्नु भनेको यस्तो चाहिँ कुनै पनि देशमा छैन होला। जे हुन्छ हाम्रै नेपालमा हुन्छ क्या हरेक कुरा। पछिल्लो समयदेखि मैले निहालिरहेको छु क्या, हरेक दिन सडक तताएकै हुन्छ क्या। त्यो सडक तताउने बापत पैसा पो आउने हो कि, नभए त्यत्रो घरमा काम बितिरहेको होला, कसैको बिमार हेर्नु पर्ने होला, कसैको गाई बस्तुलाई घाँस काटेर खुवाउनु पर्ने होला, कसैको के व्यापार बिजनेस गर्नुपर्ने होला। त्यो सबै कुरा छोडेर सडक नै तताउन जानुपर्ने एउटा सानो कुराको लागि। यसरी गर्दै जाने हो भने त हाम्रो देश कहिले बन्दैन। कहिले श्रम संस्कृतिको पार्टीको बारेमा नारा जुलुस गरेको हुन्छ, कहिले राष्ट्रिय स्वतन्त्र पार्टी गन्तीका बारेमा, कहिले एमाले, कहिले कङ्ग्रेस, कहिले राप्रपा। दिन प्रतिदिन यसरी नै सडक तताउँदै जाने हो भने हाम्रो देश कहिले उँभो लाग्दैन। किनभने नेपालमा पार्टी नै धेरै भयो क्या एक हिसाबले त।
पार्टीको नामै दिमागमा राख्नु गाह्रो भइरहेछ। अब यहाँ मलेसियामा छु, मलेसियामा मैले हिजो अस्ति यहाँ चुनाव भयो जोहोरमा, यहाँ दुईवटा मात्रै पार्टी, दुईवटा झन्डा मात्रै गाडेको थिएँ, एउटा तराजुको चिन्ह भएको, एउटा रकेटको चिन्ह भएको। हाम्रो नेपालमा पार्टी नै धेरै भयो। अब मलाई त डर लाग्छ कुन दिनदेखि श्रम संस्कृति पार्टीबाट पनि अर्को पार्टी फुट्छ जस्तो लाग्छ। त्यहाँदेखि अब राष्ट्रिय स्वतन्त्र पार्टी गन्तीबाट पनि अर्को पार्टी फुट्छ जस्तो लाग्छ क्या। जसरी एमालेबाट फुट्दै गयो, तर त्यस्तो चाहिँ नहोस्। पार्टी धेरै भयो क्या, दुईवटा तिनवटा पार्टी भए हुन्छ क्या। त्यो नियम चाहिँ लागू गर्यो भने एकदम राम्रो हुन्छ। सिर्फ देशमा 2 देखि 3 पार्टी मात्र, मलाई चाहिँ त्यस्तो लाग्छ। पार्टी नै धेरै भएपछि त कहाँबाट विकास? जे जे जस्तो भए पनि हिजोको जुन घटनाले चाहिँ मलाई चाहिँ एकदम दुःखद लाग्यो। अनि यसरी कुनै पार्टीमाथि कुनै व्यक्तिमाथि यसरी दुर्व्यवहार गर्नु चाहिँ राम्रो होइन। माननीय हर्क साम्पाङज्यूको भिडियो क्लिप्स राख्न गइरहेको छु।
केही मानिसहरूले होइन त्यो खालको अवरोध गर्न चाहेको रहेछ, उहाँहरूको इच्छालाई मैले सम्मान गरेर म जाँदिनँ त्यहाँ। तर भगवान रामचन्द्र राम जानकीले मलाई त्यहाँ मन्दिरमा नआइज भने त होइन होला नि त। जीवनमा पाँचवटा स चाहिन्छ, सम्मान, सम्पत्ति, सन्तान, सुख र शान्ति। त्यो सम्मान होइन मैले बुझेको कारणले मलाई अपमान गर्ने मान्छेहरूलाई पनि मुरीमुरी सम्मान छ। आज मन्दिरमा जाने भन्ने कुरा पनि अलिकति भएको थियो, तर अघि श्रमदाताहरू त्यहाँ जाँदाखेरि होइन म चाहिँ उता बाटैमा थिएँ, बर्दिवासमा आउँदै थिएँ, माथि नै त्यस्तो कुराहरू आयो। ठिकै छ। केही मानिसहरूले होइन त्यो खालको अवरोध गर्न चाहेको रहेछ, उहाँहरूको इच्छालाई मैले सम्मान गरेर म जाँदिनँ त्यहाँ। तर भगवान जानकीले मलाई नआइज भन्नुभएको होइन, होइन भगवान रामचन्द्र राम जानकीले मलाई त्यहाँ मन्दिरमा नआइज भने त होइन होला नि त, हो र? होइन। केही मानिसहरूले मलाई नआइज भन्नुभयो, उहाँहरूले गर्दाखेरि उहाँहरूको त्यो मागलाई सम्मान गरेर म जाँदिनँ। कुनै न कुनै दिन पक्कै पनि त्यहाँ जाने मौका मैले पाउने नै छु।
तपाईँहरूलाई के कस्तो लाग्यो माननीय हर्क साम्पाङज्यूको अभिव्यक्ति? एक किसिमले मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन र? उहाँ पनि एकदम कुल भएर जे होस्, यदि उहाँ त्यहाँ जबरजस्ती गएको भए झन् ठुलो घटना हुन्थ्यो, र त्यहाँ उहाँ पुग्नु भएन, यसमै एकदम खुसी छु। र अबदेखि चाहिँ यस्तो घटनाहरू कुनै पनि मठ मन्दिर, मस्जिद या चर्च या गुम्बा या कुनै पनि ठाउँमा चाहिँ नहोस् भन्छु। किनभने परम्परादेखि नै हामी एकअर्कामा मिलेर बसेको देश, मिलेर बसेको गाउँठाउँ, समाज। तर पछिल्लो समयदेखि चाहिँ अलिकति गडबड गडबड भएको चाहिँ मैले फिल गरेँ। र कुनै पनि व्यक्तिमाथि यसरी दुर्व्यवहार गर्नु भनेको चाहिँ एकदम दुःख लाग्दो कुरा हो। र कसैले पनि धर्मको नाममा राजनीति नगरोस् भन्न चाहन्छु। र धर्म भनेको त एकदम सम्मान गर्नुपर्ने हो नि त। मन्दिर भनेको त एकदम सम्मान, अनि मन्दिरमा आएकोलाई त एकदम राम्रोसँग स्वागत गर्नुपर्ने हो नि त। जनकपुर जनकी धाम भनेको त सबैले चिनेको, मलाई पनि पछि जानु मन लाग्छ, जान्छु एक दिन।
तर अब त डर पो लाग्न थाल्यो, म माथि पनि यस्तै आक्रमण गर्ने हो कि भनेर। तर त्यस्तो चाहिँ नहोस्, स्वतन्त्र रूपमा सबैजनालाई पाउने एकदम सिस्टम बनाओस्, स्वागत गरोस्। किनभने जति त्यहाँ हामी पर्यटन गयो त्यहाँ त्यो एरियाको विकास हुने हो कि होइन? त्यहाँको व्यापार बिजनेस चल्ने हो नि त, होटल रेस्टुरेन्ट खाजाघर चिया नास्ता चल्ने हो नि त, हो कि होइन? अब त्यहाँ मन्दिरमा कोही पनि गएन भने त्यहाँको विकासै हुँदैन, त्यहाँको व्यापार बिजनेस नै ठप्प हुन्छ। जुन हिजोको घटनाले त त्यहाँ जानु मन हुनेहरूलाई पनि नजाउँ जस्तो पारेको। अन्तिममा चाहिँ म यही भन्न चाहन्छु र अबदेखि चाहिँ त्यस्तो नहोस्। हामी किनभने परम्परादेखि नै मिलेर बसेको एउटा सुन्दर देश नेपाल, हाम्रो सुन्दर देश नेपाल जस्तो त अरू कुनै पनि देश छैन होला, मलाई त्यस्तो लाग्छ। पहिला अब मिलेर बसेको देश अहिले कस्तो यता न उता भइसक्यो जस्तो लाग्छ। हुन त यो मैले बोलेर केही फाइदा छैन, राजनीति बढी भएको चाहिँ मैले फिल गरेँ। राजनीति अनि मिडियाकर्मी, जति पनि मिडियाकर्मी छ नि उहाँहरू पनि पक्ष विपक्षको मिडियाहरू देखेर, कुनै पार्टीको मिडिया, कुनै धर्मको मिडिया, कुनै के चिजको मिडिया, कुनै संस्थाको मिडिया कर्मीहरू पनि त्यस्तो चाहिँ नहोस् भन्छु क्या। जर्नलिजमहरू पनि आफ्नो धर्म चाहिँ निभाउनु भन्छु म चाहिँ, कुनै पक्ष विपक्ष लिएर मिडियाबाजी नगरोस् भन्छु। एउटा सत्यको बाटोमा हिँडेर सत्य समाचार बनाउने त्यो नै धर्म हो। तर हाम्रो नेपालमा चाहिँ मैले के फिल गरेको छ भने अहिले राजनीति र मिडिया चाहिँ उस्तै उस्तै लाग्न थाल्यो क्या। देशको चौथो अङ्ग भन्ने मात्रै भयो, यहाँ त केही गडबड गडबड भइरहेछ। चौथो अङ्ग हो कि के हो, मैले केही कुरा बुझेँ भन्दै आजको यो मनको कुराको भिडियो अन्तिम चरणतिर ल्याएको छु र मेरो मनमा लागेको कुरा मात्रै यहाँ राखेको। मैले बोल्न जाने नजाने, व्याख्या गर्न जाने नजाने मैले यहाँ भिडियो बनाएको छु। सबैजनाले आफ्नो आफ्नो तर्फबाट कमेन्ट गर्नुहोला। मैले केही छासमिस कुराहरू यहाँ राखेको छु। अब यहाँ कसैको नाम लिनुभन्दा पनि हिजोको जुन घटनाले मलाई चाहिँ त्यस्तो पार्यो, मेरो मनमा चाहिँ, मेरो मनमा लागेको कुरा मनको कुराको भिडियोमा राखेको छु। अनि जतिजना मेरो मनको कुराको भिडियो हेर्नुहुन्छ सबैजनालाई एकमुष्ट धन्यवाद दिँदै र आजको यो भिडियोबाट अर्को भिडियोसम्मको लागि बिदा लिन गइरहेको छु कफीको चुस्कीमा। र सबैजना आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै सबैजनालाई एकमुष्ट धन्यवाद दिँदै see you soon next video. Bye bye.